नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ आज जिज्ञासाको प्रतिक्रिया जोड्न सकिनँ, अलि कार्यव्यस्तता रह्यो, त्यस कारणले आज हाम्रो रेगुलर हामीलाई सुन्ने साथीहरूको लागि एउटा वाच लिस्ट चाहिँ लिएर आएको छु, तपाईँलाई सजिलो होस् भनेर। आज के गर्ने भन्ने सन्दर्भमा, नेप्सेको सन्दर्भमा त हामीले उसो त जिज्ञासा र प्रतिक्रिया हामीले लेटेस्ट दुईवटा एपिसोड रिपिटेड नै छ, त्यस कारणले त्यो भिडियोहरू हेरिसकेपछि तपाईँलाई ठ्याक्कै जिज्ञासा र प्रतिक्रिया छुटे नै भन्ने पनि लाग्दैन। केही कुराहरू, अक्सर कुराहरू त्यहाँ रिपिटेड भइसकेको छ। इभन आजको लागि ट्रेडको लागि एउटा सानो वाच लिस्ट तपाईँहरूमा पस्किने प्रयास गरेँ। सुरु गरौँ हाइड्रो पावरबाट। हाइड्रो पावरमा केही कम्पनी वाच लिस्टमा राख्न सकिन्छ। आज मैले पहिलो कम्पनीको रूपमा बिन्दावासिनी हाइड्रो पावरलाई राखेँ। यो कम्पनी तपाईँले हेर्नुहुन्छ भने भर्खरै 8% लाभांश घोषणा गरेको छ अनि फन्डामेन्टली पनि केही राम्रो छ है। योभन्दा लेस फन्डामेन्टल स्टकहरू धेरै माथि पुगिसकेका छन्। सप्लाईको एङ्गलबाट पनि तपाईँले जम्मा 15,75,000 कित्ता यसमा देख्नुहुन्छ। 636मा आजको दिनमा कारोबार चलिरहेको छ। अब तपाईँले यसलाई यो एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै अगाडि बढिरहेको पनि देख्नुभयो। यहाँ लो लगाइसकेपछि एउटा हायर हाई बन्यो, त्यसपछि यही ट्रेन्ड लाइनमा अर्को हायर लो बन्यो, त्यसपछि फेरि हायर हाई बनेर रिटेस्टको लागि आएको छ। आजको दिनमा पनि तपाईँले यसलाई यो ट्रेन्ड लाइनसम्म भनौँ न लगभग 600 देखि 630 जतिको एरियालाई हामीले 30 भनौँ, यो तपाईँको इन्ट्राडे लोलाई सकेसम्म आधार मानेर 650सम्म भनौँ लाई हामीले चाहिँ बाई जोनको रूपमा लिन सक्छौँ। किन यति लामो बाई जोन भन्नु होला फेरि, किनभने यो अलिकति सप्लाई कम भएको स्टक हो र यसमा हाइली फ्लक्चुएसन हुन्छ है। बेटा भ्यालु राम्रै छ यसको, धेरै छ भनौँ। अनि 15.4 मेगावाट क्यापेसिटीको यो कम्पनीको पर मेगावाट कस्ट पनि कम नै छ, 18.79 करोड छ। सबै एङ्गलबाट बेटर छ। यसको लकिङ पिरियड हेर्नुहुन्छ भने 25को 7 महिना 17 तारिकमा खुल्ने भनेपछि तत्काल त्यस्तो डराइहाल्नुपर्ने अवस्था त्यो एङ्गलबाट पनि देखिएन। 8% बोनस पनि घोषणा गरिसकेको, बुक क्लोज हुन बाँकी रहेको भनेपछि धेरै पर्सपेक्टिभबाट बिएचडिसी स्ट्रङ देखियो अथवा बाईको लागि अलिक सुरक्षित देखियो, ट्रेड गरिरहँदाखेरि पनि सुरक्षित देखियो। त्यस कारणले हाइड्रो पावरबाट एक नम्बरको वाचलिस्ट मैले राखिदिएँ बिएचडिसी। अब डिसिजन लिने काम तपाईँको हुन्छ, मेरो काम चाहिँ वाचलिस्ट दिने मात्रै। अर्को एउटा स्टक छ MEHL, Manokamana engineering hydro power limited. यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने एउटा रोजाइको कारण पनि भन्नु पर्यो तपाईँलाई होइन, रोजाइको कारण पनि भन्नु पर्यो हजुरहरूलाई। बोलिङ्गर ब्यान्ड साँगुरो बन्दै गइरहेको, यता एडीमा चाहिँ एग्रेसिभली बाई भइरहेको हो कि कसैले राम्रै तरिकाले किताहरू अकुमुलेसन गरिरहेको हो कि जस्तो एडीले देखाइरहेको छ। र यसको ब्रेकआउट भएको छ भर्खरै 400को लेभललाई ब्रेकआउट गरेर। अब आजको दिनमा रिटेस्टको लागि एकचोटि अलिकति तल झर्छ भने त्यो एउटा किन्ने मौका हुनसक्छ भन्ने लाग्छ। उसो त स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ, 380 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले यो कम्पनीलाई आज इन्ट्राडे लोमा किन्न सकियो भने एउटा राम्रो सर्ट टर्म ट्रेडिङ स्टक बन्न सक्छ। पहिलो टार्गेट 457, त्यहाँबाट केही रिजेक्सन भएर रिटेस्टको लागि फेरि पनि 400 आउन पनि सक्छ एउटा, र त्यसलाई सिधै ब्रेकआउट गरेर पनि जान सक्छ। अब के हुन्छ त्यो बढ्दो क्रममा आउने भोल्युमले पनि पुष्टि गर्दै जानेछ। एउटा सर्ट टर्म ट्रेडको लागि बेटर स्टक यो पनि देखिरहेको छु। यसले यो पुरानो हाईलाई ब्रेकआउट गर्यो भने, अब मैले भनि नै हालेँ, जब कुनै स्टकले अल टाइम हाई ब्रेक गर्छ त्यसपछि त्यसमा झन् ठुलो र्याली आउने गरेको हामीले देखेका छौँ। त्यो एङ्गलबाट मैले यो कम्पनीलाई वाचलिस्टमा राखिरहेको छु पछिल्लो समयमा। अब स्टप लस बिन्दु पनि भनिहालेँ। फन्डामेन्टल्ली यो बिएचडिसी जस्तो स्ट्रङ भने छैन। सप्लाई यसमा 20 लाख कित्ता छ र यसको लकिङको एङ्गलबाट यो धेरै टाढा नै छ यसको होइन, 2026को 8 महिना 20 तारिकमा खुल्ने भनेपछि त्यो एङ्गलबाट हामी सुरक्षित छौँ। फन्डामेन्टल्ली भने कमजोर कम्पनी हो, जस्ट टु ट्रेडको रूपमा लिन सक्नुहुन्छ भने बिएचडिसी अलिकति इन्भेस्ट गर्न पनि मिल्ने, अलि लामो समय राख्न पनि मिल्ने कम्पनी देखिन्छ फन्डामेन्टल कुराहरूले सपोर्ट गरेको देख्दाखेरि। दोस्रो वाचलिस्टको रूपमा हाइड्रोबाट यो भयो। अर्को एउटा कम्पनी छ एमकेएससी, मायाखोला हाइड्रो पावरले पनि उसो त यो रेसिस्टेन्स एरिया नियरमा आएको छ होइन, 400को एरियामा रेसिस्टेन्स छ। यसलाई तोड्छ कि तोड्दैन हेर्न चाहिँ तपाईँ बरु कन्फर्मेसन कुर्न पनि सक्नुहुन्छ होइन। यदि यो लेभललाई यसले तोड्यो भने यसको अबको टार्गेट 500 जतिको हुनसक्छ है। सप्लाईको एङ्गलबाट हेर्नुहुन्छ भने यसको सप्लाई चाहिँ जम्मा 24 लाख कित्ता देखिन्छ र 2026मा लकिङ खुल्ने 14.90 मेगावाट को यो कम्पनी मेगावाट पर कस्ट 20.13 करोड कित्ता छ भनेपछि यो तेस्रो वाचलिस्ट भयो हाइड्रो पावरबाट। यदि यो कम्पनीले 400लाई तोड्न सकेन भने करेक्सन फेरि एकपटक 365 सम्मको पनि हुनसक्छ। यो एङ्गलबाट पनि हेर्नुहोला। कन्फर्मेसन कुरेर जाँदा राम्रो, 400लाई ब्रेकआउट दियो भने तपाईँ जान सक्नुभयो, वा इन्टरडेमा यदि यो कम्पनीले 366-60 को लेभलमा तपाईँलाई किन्ने मौका दिन्छ भने फेरि पनि यो कम्पनीलाई हेर्न सकिन्छ। अलिकति फन्डामेन्टल राम्रो मध्येको एउटा कम्पनी छ UMRS पनि छ है। राम्रो करेक्सनमा बसिरहेको यो कम्पनी, EPS 4, वितरण योग्य मुनाफा 4 र 104 को नेटवर्थ भएको यो कम्पनी अलिक पोजिसनल ट्रेडको लागि बेटर हुनसक्छ। उसो त कन्फर्मेसन कुर्नुहुन्छ भने 517 ब्रेकआउट भएपछि जानुहोस्, होइन भने इन्ट्राडे लोमा बसेर बिस्तारै कित्ता जोड्न सक्नुहुन्छ। तपाईँले कित्ता जोड्ने लेभलको रूपमा 460 देखि 520 सम्मको लेभललाई लिन सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट पछि त बढी नै हाल्छ, त्यो लेभलमा बसेर बिस्तारै तल्लो जोनमा कित्ता जोड्न सकिने अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरिरहेको हाइड्रो पावरको रूपमा वाच लिस्टमा यो कम्पनीलाई राख्न मिल्छ। धेर थोर लाभांशको पनि अपेक्षा यो आर्थिक वर्षमा गर्न सकिन्छ। लकिङ खुलिसकेको हो र यसको टोटल सप्लाई 44,31,000 किता मात्रै सप्लाई भएको कारणले पनि यो कम्पनी बेटर देखिरहेको छु है त। यो चाहिँ हाइड्रो पावरबाट ट्रेडको लागि लिस्ट भयो। अब बाँकी डिसिजन हजुरले लिने हो। अब जाउँ हामी माइक्रो फाइनेन्सबाट वाच लिस्ट है त। माइक्रो फाइनेन्सबाट तपाईँ हेर्नु छ भने एउटा यो MSLB भन्ने कम्पनी बडो मजाले चाहिँ यहाँ अकुमुलेसन देखिएको छ। एडीबाट निरन्तर रूपमा अकुमुलेसन भइरहेको छ। पछिल्लो समय 1700 को पेरिफेरीबाट अलिकति करेक्सन दिएर बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ। तपाईँले यो कम्पनीलाई 1500 देखि 1600 को लेभलमा कित्ताहरू जोड्ने कम्पनीको रूपमा लिन सक्नुहुन्छ। सप्लाई कम नै छ यसको, पब्लिक सेयर जम्मा 9,67,000 कित्ता हो। फन्डामेन्टल राम्रो छ, 21 को EPS, वितरणको मुनाफा 28 र 208 को नेटवर्थ छ। NPL कम नै छ, 3.94 छ, ROE 10.29 को। फन्डामेन्टल राम्रो छ, 15% को लाभांश चाहिँ दिने नै देखिन्छ यसले, अन्य कुरा यथावत रहेमा। र यसको टार्गेट चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसको हामीले माइनर टार्गेट पनि 1800, त्यसपछि 2000 र लङ टर्ममा 2700 देखि 3000 सम्मको टार्गेट राख्न मिल्ने भएको कारणले सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि राम्रो रहेको स्टकको रूपमा मैले यसलाई देखिरहेको छु। केही समय अगाडि मैले तपाईँलाई MLBBL पनि यस वाचलिस्टमा राखिदिएको थिएँ। अहिले भने यसमा केही करेक्सन हुन सक्ने सम्भावना देखिएकोले यसमा चाहिँ वेट गर्न सकियो। अहिले MSLB तिर फोकस गर्न सकियो है त। सर्ट टर्म ट्रेडको लागि MSLB micro फाइनेन्सबाट। अर्को एउटा कम्पनी छ मातृ भन्ने कम्पनी, यो पनि एडीमा राम्रै अकुमुलेसन देखिरहेछ र अहिले बटममै छ भनौँ न। पछिल्लो हाई लगभग यसले 1700तिर लगाइसकेपछि निरन्तर रूपमा डाउनमै छ। ट्रेन्ड स्टार्ट भइसकेको अवस्था त देखिँदैन, तर पनि तपाईँ अकुमुलेसनको लागि बस्न सक्ने लेभलमा चाहिँ यो कम्पनी छ है। यही लेभलमा तपाईँ अहिले अकुमुलेसन गर्न सक्नुहुन्छ। मिडल ब्यान्डलाई यसले ब्रेक दियो, 1430 पछि कन्फर्मेसन कुरेर जानुहुन्छ भने पनि ठिकै छ, तर मैले चाहिँ कस्तो भने सप्लाई त्यति धेरै पनि छैन यसको, फन्डामेन्टल राम्रै छ। 18,85,000 किता सप्लाई भएको, EPS 12, 16को वितरण योग्य मुनाफा र 217को नेटवर्थ भएको र एडीमा केही अकुमुलेसन पनि देखिएको कारणले मैले यसलाई वाचमा राखेको हुँ। तपाईँले 1380 है, यसको तल्लो जोन प्रायः यसले टच गरिरहने त्यतातिर त्यो लेभलदेखि 1430को लेभलसम्म अकुमुलेसन गरिरहन सक्नुहुन्छ। अब धेरै झऱ्यो भने यसले 1300सम्म पनि एकचोटि हिट गर्न सक्छ। त्यो त यदि त्यस्तो भयो भने चाहिँ यो सुवर्ण मौका नै हुनेछ यो कम्पनीमा इन्ट्री गर्नको लागि। अब उसो त फर्स्ट क्वार्टर रिपोर्टमा केही त्यस्तो नराम्रो भयो भने चाहिँ अलग पाटो हो, रिपोर्ट यत्तिकै सस्टेन भयो भने चाहिँ तपाईँले यसमा चाहिँ ट्रेडको लागि वाच लिस्टमा राख्न मिल्छ है मातृलाई। त्यसपछि अर्को एउटा DDBL छ जसले फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ अलि राम्रो निकाल्न सकेन अथवा सन्तोषजनक छैन। यसको अस्तिको मार्केट डे भन्दा पछाडि यसको रिपोर्ट आएको छ। गत आर्थिक वर्षको यसमा लेटेस्ट फर्स्ट क्वार्टरको रिपोर्ट यसमा अपडेट छैन, तर गत आर्थिक वर्षको रिपोर्ट अनुसार यसको लाभांश क्षमता राम्रो छ, 23 भनेपछि 15% लाभांश खान पाउँछ। रिपोर्ट नराम्रो आएको बानामा यदि यो कम्पनी घटिहाल्यो भने अथवा 900लाई ब्रेक दिएर 846तिर 50तिर तपाईँले पाउनुभयो भने यो कम्पनीलाई यही मौकामा लिन सकिन्छ भनेर चाहिँ वाच लिस्टमा राखेको है। यसलाई चाहिँ ट्रेड भन्दा पनि अलिकति पोजिसनल बन्नको लागि अथवा buy at the bad news है, रिपोर्ट सन्तोषजनक आएन यसको मतलब पुरै खतम भएको भद्रगोल भएको अवस्था चाहिँ होइन है, लिन मिल्छ। 850तिर त्यही कारणले घटिहाल्यो भने तपाईँले माथि पर्नुभएको थियो भने एभरेज गर्नको लागि अथवा नयाँ इन्ट्रीको लागि पनि यो कम्पनी यो लेभलमा ठिक हुन्छ भनेर वाच लिस्टमा राखिदिएँ है त। अनि साथीहरूले सस्तो मध्येको कम्पनी भनिरहनुहुन्छ, अहिले यो एनआइसी एसिया लघुवित्त NICL BSL एकदम सस्तो भएर बसेको छ, 727मा छ। अब सपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँले 693देखि 730को लेभल है, 693देखि 730सम्म यसलाई चाहिँ तपाईँले कित्ता जोड्दै जान सक्नुहुन्छ। सस्तो मध्येको फन्डामेन्टल ठिकै टाइपको कम्पनी हो। वितरण योग्य मुनाफा 25 छ है। अब 15% भन्दा बढी प्राय दिएको छैन, 15% यसले प्रायः जसो क्यास दिइरहेको हुन्छ, त्यति कुरा चाहिँ यसमा हामी बुझ्नु पर्यो। अरू सबै कुराहरू राम्रो छ, तर यसले प्रायः जसो क्यास दिने भएको हुनाले खासै जाम नभएको कि जस्तो छ। त्यो भनिरहँदा यसमा स्विङ नै आउँदैन भन्ने पनि हुँदैन। 700तिर छ, पछिल्लो समय पनि 900 जति पुगेको थियो भनेपछि सस्तो मध्येको एउटा माइक्रो फाइनेन्स वाचमा राख्न मिल्ने यो पनि देखिएको छ। यति कुरा चाहिँ जोडिहालेँ। अब विकास ब्याङ्कबाट तपाईँ सर्ट टर्म ट्रेडको लागि मैले भनिरहेको छु, सप्लाई कम भएकोमा सबैभन्दा सस्तो र राम्रो देखेको अहिले चाहिँ एमडिबी नै हो। मैले यसलाई चाहिँ वाचलिस्टमा राख्न मिल्छ भनिरहेको छु। 600 देखि 650 को रेन्ज अकुमुलेसन जोन हो। उसो त एडीमा डिस्ट्रिब्युसन देखिएको छ, तर पनि स्विङहरू नआउने होइन, एउटा कमसेकम सानो स्विङ आयो भने पनि 100, 150, 200 सम्मको स्विङ यसमा आइरहने गर्छ। त्यस कारणले फर्स्ट क्वार्टर रिपोर्ट त्यति सन्तोषजनक आएको छैन। गत आर्थिक वर्ष 15% को लाभांश क्षमता छ, 10% भन्दा बढी यसले लाभांश पनि दिन्छ भन्ने आश गरेर मैले यसलाई चाहिँ तपाईँलाई वाचलिस्टमा राखिदिइरहेको छु। पछिल्लो समयमा ट्रेडको लागि यो कम्पनी मैले राम्रै मानेको छु, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। अनि टार्गेटको कुरा गर्दाखेरि 718 अनि 758 र 800 का टार्गेटहरू तपाईँले सेट गर्न सक्नुहुन्छ। बाई चान्स कुनै अन्य कुरा यथावत नरहेर कुनै कारणवश 600लाई पनि तोडेर तल लाग्न थाल्यो भने चाहिँ स्टप लस पनि हुन्छ। त्यति कुरा चाहिँ जोडेँ है त। अब हामी जाउँ फाइनेन्सबाट ट्रेडको लागि कुन कुनलाई वाचमा राख्न सकिन्छ त भन्दा आरएलएफएल भन्ने कम्पनी जो 650 को पेरिफेरीमा छ र रेसिस्टेन्स एरिया तोड्ने प्रयासमा देखिएको छ। एडीमा केही फर्किन खोजेको कि जस्तो छ, भोल्युमसहित अन्तिम दिनमा बढेको थियो। यो कम्पनीले यदि 686लाई तोड्यो भने एकदमै छोटो र मिठो र्याली आउनेछ। त्यो भनेको लगभग 800 देखि 838 सम्म चाहिँ कमसेकम हुने देखिन्छ। त्यसकारण एक नम्बरमा मैले वाचलिस्ट यो राखेँ। त्यो भनिरहँदा स्टप लस पनि तपाईँले राख्नुपर्छ। यदि यो कम्पनीले 628 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने स्टप लस हिट हुन्छ, वा अझ तलको स्टप लस बिन्दु हेर्नुहुन्छ भने 593 भन्दा तल, अब त्योभन्दा तल चाहिँ प्रायः जाने सम्भावना नै नदेखेको कारणले प्रायः स्टप लस नै गर्नु पर्दैन कि जस्तो देखिएको छ। जुन 650 को पेरिफेरीमा रहेका फाइनान्सहरू छन् त्यसमा स्टप लस प्रायः गर्न पर्ने जस्तो देखिएको छैन, किनभने यदि फाइनान्स इन्डेक्स नै कमजोर बन्न थाल्यो भने चाहिँ पर्नेछ, तर फाइनान्स इन्डेक्स चाहिँ माथि नै सस्टेन हुने अनि 650 का कम्पनी घटेर अत्यन्त तल आउने त्यो सम्भावना कमजोर देखिएको कारणले पनि एक नम्बरमा आरएलएफएललाई राखेँ। दोस्रोमा जीएमएफआइएल पनि छ। जीएमएफआइएल हेर्नुहोस् है, गोयश्री मर्चेन्ट पनि 648मा चलिरहेको छ, 640 को सपोर्टलाई रेस्पेक्ट गर्दैछ। बोलिङ्गरको मिडल ब्यान्डसम्म टच गर्न आउन सक्छ, त्यो भनेको 620 जति हुन्छ है। अब यो कम्पनीले यदि 600लाई ब्रेकडाउन दियो भने स्टप लस हिट हुन्छ भने चाहिँ 40-50 पोइन्ट छ। र टार्गेटको कुरा गर्दा पहिलो टार्गेट यसमा 688, दोस्रो चाहिँ 759, त्यसपछि फेरि यसले नयाँ हाई बनाउने हो। दोस्रो वाच लिस्टमा फाइनेन्सबाट यो राखेँ। अर्को चाहिँ एउटा सिएफसिएल भन्ने छ कि एउटा 600मा एसएफसिएल हो क्या अरे, यो पनि होइन, रोक्नुहोस् ल, अझ एउटा छ 600को नियरमा भएको फाइनेन्सहरू आजको वाच लिस्टमै हो। हामी हेर्छौँ फाइनेन्स सेक्टर मात्रै हेरौँ। फाइनेन्सको कुरा गर्दाखेरि एलटिपीको आधारमा 650को नजिकमा भएको अर्को चाहिँ बिएफसी पनि छ, पिएफएल छ, एसआइएफसी पनि छ हो। यिनीहरूलाई पनि हामीले वाचमा राख्न मिल्छ। एसआइएफसीको अवस्था के छ भन्दा रेसिस्टेन्स एरियामा फेस गरिरहेको छ। चारवटा ट्रेडिङ डेमा एउटै बिन्दुमा यसले क्लोजिङ दिएको छ भनेपछि ब्रेकआउट भयो भने यसमा पनि 800 जतिको टार्गेट हुन्छ। अर्को चाहिँ अलिकति माथि भए पनि अलि मोमेन्टम केही राम्रो देखाइरहेको प्रोफाइल पनि हो पछिल्लो समयमा है। यसले यो लेभललाई तपाईँको झन्डै 725 भन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने यसले 865को एरिया चाहिँ हिट गर्छ। त्यसकारण यसको चाहिँ इपिएस पनि राम्रो आएको, यही तरिकाले इपिएस राम्रो आउँदा बित्तिकै जेएफएल धेरै माथि पुगेको थियो। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यति भए फाइनेन्सबाट पनि हाम्रो वाच लिस्ट पुरा हुन्छ। जेएफएल प्रोफाइलमा तपाईँ जानुभयो भने 685 भन्दा तल विथ भोल्युम क्लोज दिन थाल्यो भने स्टप लस हिट हुन्छ है। यति चाहिँ तपाईँको फाइनेन्सबाट ट्रेडको लागि हेर्न सकिन्छ। त्यसपछि हजुरको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाट मैले जिसिआइएल फेरि बाइजोनको नजिक आएको देखेको छु। जिसिआइएल फेरि पनि बाइजोनको नियरमा आइपुगेको छ है।
यो कम्पनी फेरि पनि 498 भनेपछि तपाईँले यसलाई 477देखि 500को बिचमा अकुमुलेसन गर्दै जान मिल्छ, त्यो हिसाबले वाच लिस्टमा राखेँ मैले है। अब बाँकी रहेको अर्को सेक्टर रहेको छ होटल। होटलमा चाहिँ मैले प्रायः जसो तपाईँहरूलाई सर्ट टर्म ट्रेडको लागि वाच लिस्टमा राखिदिने भनेको एउटा केडिएल हो है, अर्को चाहिँ सिटी होटल हो। केडिएल बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ। स्टप लस तपाईँले राखेर यसमा पनि जान मिल्छ। यदि यो कम्पनी 1029 भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस गर्ने हिसाबले अहिलेकै लेभलमा पनि केही कित्ताहरू जोड्न मिल्छ। र दोस्रो तपाईँले सिटी होटल छ, यसलाई पनि तपाईँले स्टप लस राखेर जान सक्नुहुन्छ। यो कम्पनीले 732 भन्दा तल भोल्युमसहित क्लोजिङ दिन थाल्छ भने स्टप लस हिट हुन्छ होइन। अनि यसमा र्याली आउनको लागि 897 भन्दा माथिको क्लोजिङ हुनुपर्छ। अब कन्फर्मेसन कुर्नुहुन्छ भने 897लाई क्लोज हुन दिनुहोस् यो लेभलभन्दा माथि आजको दिनमा होइन। थोरै कित्ता जोड्दै जाने हो भने 850तिर तपाईँ केही कित्ता जोखिम लिन सक्नुहुन्छ। त्यसपछि 800तिर यो दुईटा बिन्दुलाई तपाईँले केही कित्ता जोड्ने बिन्दुको रूपमा लिनुहोला। यी दुवै कम्पनी ट्रेडको लागि हो, ओभर भ्यालुड भइसकेका छन्। इन्भेस्टमेन्टको एङ्गलबाट होटल सेक्टरलाई नै नसोच्दा हुन्छ। हस् त, अब यति भयो भने आजको लागि तपाईँलाई वाचलिस्ट पुरा हुन्छ होला ट्रेडको लागि। बाँकी अब इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने सन्दर्भमा त एक दुई दिनको अब मोमेन्टम हेरौँ, एक दुई दिनको अवस्था हेरौँ। आज अब दसैँ, तिहार, छठ पर्व सबै सकिएका छन्। अब कस्तो मोमेन्टम समाउँछ बजारले भनेर चाहिँ एक दुई दिनको बजार हेरेपछि हामी निष्कर्षमा जान सक्छौँ। अब ट्रेड गरिरहँदाखेरि पनि एग्रेसिभ भन्दा पनि अलिकति संयमतापूर्वक ट्रेड गर्नु उचित हुन्छ भन्ने लाग्छ मलाई। जति ट्रेड गर्ने हो पुरै नगरेर 50% जतिको जोखिम लिने, त्यसपछि कन्फर्मेसन कुर्ने मार्केटको, त्यसपछि बल्ल अगाडि बढ्दा राम्रो होला। किनभने बजार केही समय यो लेभलमा साइडवेज पनि बस्न सक्ने सम्भावना प्रबल बन्दै गएको हुनाले सबै पैसा फसाइयो र साइडवेजमा बसिदियो भने भनौँ न केही समय आफूलाई प्यानिक हुनसक्छ। एकदम यो साइडवेजको लेभल तोडेपछि हामी फेरि एग्रेसिभली ट्रेड पनि गर्न सक्छौँ। अहिले चाहिँ अलिक संयमतापूर्वक ट्रेड गर्ने, इन्भेस्टमेन्ट टाइपका स्टकहरूमा चाहिँ बिस्तारै आफ्नो रकम इजेक्ट गर्दै जान मिल्ने लेभलमा हामी बसेका छौँ। तर पोसिबिलिटी के छ त भन्दा अब यो बोलिङ्गर एकदमै साँगुरो साँगुरो बन्दै गइरहेको छ होइन। आरएसआई 50 भन्दा माथि सस्टेन भइरहेको छ, बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ। यो चाहिँ प्रायः जसो ब्रेकआउट हुने सम्भाव्यताको नजिक हो, तर ग्यारेन्टी त केही पनि दिन सक्दैनौँ। त्यस कारणले कन्फर्मेसन कुरेर पुरा इजेक्ट गर्ने, कन्फर्मेसनभन्दा अगाडि 50%सम्म इजेक्ट गर्न सक्छौँ भन्ने चाहिँ मेरो धारणा रह्यो। यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।